अहिलेको जमाना पनि पहिलाकै जस्तै पङ्गा चलिरहेको छ। मान्छेहरू ल्यापटप किन्न जान्छ अफलाइन मार्केटमा र सेल्सम्यानले जुनै पनि ल्यापटप भिडाइदिन्छ। यस, यो पनि गल्ती तपाईँकै नै हो। कसरी तपाईँको गल्ती हो? आजको भिडियोमा म तपाईँलाई यस्तो प्रोफेसनल बनाइदिन्छु कि ल्यापटप किन्नलाई तपाईँलाई कहिले पनि गाह्रो हुनवाला छैन। इफ तपाईँ नयाँ भ्युवर हुनुहुन्छ र फर्स्ट टाइम हाम्रो भिडियो हेरिदिनुहुन्छ भने फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र आजको भिडियोमा हामीले जम्मै जानकारी दिनेवाला छौँ तपाईँलाई laptop related, processor, graphic, RAM र कस्तो कस्तो युजरलाई कुन ल्यापटप चाहिन्छ। Right laptop in right hand with right budget. Let's start the video.
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
पहिला तपाईँ यो डिसाइड गर्नुहोस् कि तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। सो यो क्याटेगोरीमा फर्स्ट छ हाम्रो प्रोडक्टिभ, सेकेन्ड छ क्रिएटिभ र थर्ड छ बिस्ट। पहिला हेरिदिउँ हामी प्रोडक्टिभमा को को पर्छ त। तपाईँ पर्नुहुन्छ कि मिस नहोस्, पुरा भिडियो हेरिदिनुहोस्। तपाईँलाई आज म प्रो बनाइदिन्छु ल्यापटप किन्नलाई। फर्स्ट प्रोडक्टिभमा को को पर्छ त हेरिदिउँ है। फर्स्टमा पर्छ school project, research, trading, coding, documentation, media consumption अनि वेब ब्राउजिङ। यस्ता युजरलाई चाहिँ सिपियु, ऱ्याम ठिक्क र अर्को चाहिँ ब्याट्री ब्याकअप चाहिँ बढी चाहिन्छ। अर्को क्याटेगोरी आउँछ क्रिएटिभ। क्रिएटिभमा को को पर्छ? तपाईँ पर्नुहुन्छ कि यो पनि हेर्नुहोस्। क्रिएटिभमा चाहिँ सबभन्दा पहिला हामीले ल्याएको छौँ फोटो एडिटिङ अथवा भिडियो एडिटिङ गर्दै हुनुहुन्छ ठिक्क, त्यो पनि क्रिएटिभमै पर्छ। अर्को छ ग्राफिक डिजाइनिङ पनि क्रिएटिभमा नै पर्ने हो। UI UX designers, content creators अथवा तपाईँ एन्ड्रोइड डेभलपर अथवा भर्चुअल मसिन लर्निङ अथवा म्युजिक प्रोडक्सन गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ पर्नुहुन्छ क्रिएटिभमा। अनि यस्ता युजरको लागि चाहिँ सिपियु र जिपियुको एकदमै ब्यालेन्स पर्फर्मेन्स चाहिन्छ र कलर एक्युरेसी पनि राम्रो चाहिन्छ, त्यही भएर स्क्रिन पनि राम्रो हुनु पर्यो। थर्ड आउँछ हाम्रो बिस्ट युजर्स। यसमा चाहिँ तपाईँ एनिमेसन गर्दै हुनुहुन्छ, 4K level editing अथवा गेमिङ, एआई एमएल अथवा लर्निङ, मसिन लर्निङ गर्दै हुनुहुन्छ भने पनि मजाले यो ल्यापटप चाहिँ बिस्टमा पर्छ है। अथवा तपाईँ स्ट्रिमिङ गर्दै हुनुहुन्छ, गेमिङ स्ट्रिमिङहरू गर्दै हुनुहुन्छ भने यो सबै पर्छ बिस्ट क्याटेगोरीमा। यस्तोलाई चाहिँ चाहिन्छ प्रोसेसर पनि हाई चाहियो, ग्राफिक पनि बवाल चाहियो र ऱ्याम त खतरा चाहिनै हाल्यो। र तपाईँ एडिटिङ पनि गर्दै हुनुहुन्छ भने चाहिँ कलर एक्युरेसी पनि बवाल चाहिन्छ। ट्रु कलर चाहिँ तपाईँलाई चाहिन्छ, जस्तो कि 2Kहरू स्क्रिनहरू लिँदा हुन्छ, त्यसले चाहिँ कलर एक्युरेसी जस्तो तपाईँ एडिट गर्दाखेरि एउटा कलर हुन्छ र पछि अपलोड गरेपछि इन्स्टामा अथवा कलर चेन्ज भइहाल्ने, त्यस्तोको लागि चाहिँ तपाईँले प्रोफेसनल एडिटर हुनुहुन्छ भने चाहिँ तपाईँलाई कलर एक्युरेसी पनि राम्रो चाहिन्छ। र बिस्ट लेभलवालाले ब्याट्री एक्सपेक्टेसन चाहिँ नराख्दा पनि हुन्छ गाइस। र अब तपाईँ डिसाइड गर्नुहोस् तपाईँ यो तिनवटा क्याटेगोरीमा चाहिँ कुनमा पर्नुहुन्छ, त्यसपछि ल्यापटपलाई छान्नुहोस् तपाईँलाई कुन ल्यापटप चाहिन सक्छ। फर्स्टमा हामी कुरा गरिदिउँ सिपियुको बारेमा। सिपियु भनेको बुझ्न सबसे गाह्रो पार्ट हो। यो नसोच्नुहोस् मलाई सब आउँछ, i3, i5, i7 आउँछ एन्ड I am professional, त्यस्तो हुँदैन गाइस। सिपियु एकदमै कन्फ्युजन कुरा हो, एकचोटि हेरिदिनु होला। फर्स्टमा प्रोसेसरको कुरा गर्ने बित्तिकै इन्टेलको सिपियु आउँछ र अर्को आउँछ एएमडीको सिपियुज। इन्टेलमा कुन कुन मोडल हुन्छ त? इन्टेलमा एउटा हुन्छ first category Intel i3, i5, i7, अर्को कोर 5, कोर 7, त्यसपछि अर्को ultra core 5, ultra core 7, ultra core 9। यो तिनवटा क्याटेगोरी आउँछ इन्टेलमा। अनि एएमडीमा आउँछ राइजन 3, राइजन 5, राइजन 7 र अर्को राइजन AI 5, Ryzen AI 7, Ryzen AI 9। अब कुरा गरिदिउँ पहिला इन्टेलको। इन्टेलमा प्रोसेसरहरू कसरी क्याटेगराइज गरेको छ। अब सबभन्दा माथि सिपियु चाहिँ कोर अल्ट्रा सिरिजवाला, अल्ट्रा 5हरू चाहिँ टपमा जान्छ। त्यसपछि आउँछ मिड रेन्जको सिपियुहरू जस्तो कोर 5, कोर 7हरू अथवा कोर 3, अहिले लेटेस्ट माथिबाट तल जाँदाखेरि, र त्यसपछि i3, i5, i7 त्यस्तो चाहिँ छुट्याएको छ प्रोसेसरहरू। अब फर्स्टमा अल्ट्रा सिरिजको कुरा गर्दाखेरि जस्तो इन्टेलको अल्ट्रा अनि राइजनको एआई सिरिजमा दुईटामै एनपियु हुन्छ गाइज। एनपियु भनेको एआईको लागि वर्क गर्दाखेरि स्पेसल ग्राफिक कार्ड हो, न्युरल प्रोसेसिङ युनिट भन्छ त्यसलाई, त्यो चाहिँ दुईटामै हुन्छ। यो एआई अथवा अल्ट्रावाला सिरिजमा चाहिँ त्यो हुन्छ। अब यति त भन्नुभयो दाइ, तर राम्रो चाहिँ कुन छ यो, त्यो पनि तपाईँलाई एउटा क्वेसन आउँछ। अब जस्तो तपाईँ ल्यापटप किन्दाखेरि फर्स्टमा i3, i5, i7, यो एन्डको नम्बर जुन छ i5 भन्दा i7 is always better, तपाईँलाई थाहा नै होला त्यो चाहिँ है। तर यसमा पनि तपाईँको अब जेनेरेसन कसरी चिन्ने, जस्तो तपाईँले i5 13 जेन ल्यापटप एउटा लिँदाखेरि अगाडिको जुन छ वर्ड त्यो 13 लेखेको चाहिँ 13 जेनेरेसनलाई कन्सिडर गर्छ। त्यसपछि माथि, त्यसपछि सेकेन्ड नम्बर 420 जस्तो छ मानिदियो एक्जाम्पल, त्यो नम्बर जहिले पनि हायर हुनु पऱ्यो, जति हायर हुन्छ त्यो चाहिँ बेटर हुन्छ। अब 13 जेनमा मानौँ लास्टको 13420H छ, त्योभन्दा पछि 13500 छ भने 13500 is always better performance, core high हुन्छ। त्यो माथि लास्टको जति धेरै हुन्छ त्यसले चाहिँ कोरहरू अझ बेसी हुन्छ। अझ प्रोसेसरमा थोरै डिपली कुरा गर्दा जस्तो अल्ट्रा 5मा तपाईँले एउटा कुरा हेर्नुभयो होला, 125H लेखेको हुन्छ। अर्को अहिले लेटेस्ट आएको 225H पनि छ अल्ट्रा सिरिजमा, कोर अल्ट्रामा। अब यो चाहिँ के हो त फेरि? 125H भनेको सिरिज 1 भयो, 225H भनेको सिरिज 2 भयो। त्यो सिरिज 2 चाहिँ लेटेस्ट हो। अब यो सेम कुरा राइजनमा पनि लागु हुन्छ। जस्तो राइजनमा तपाईँको राइजन 5 राइजन 3 भन्दा राम्रो, राइजन 7 राइजन 5 भन्दा राम्रो यो त छ, तर लेटेस्ट कसरी थाहा हुन्छ? सिरिजले। 6000 सिरिज, 7000 सिरिज, 5000 सिरिज भनेको पुरानो भयो धेरै। 7000 सिरिज भनेको 13 जेन बराबरसँग तपाईँले कम्पेयर गर्नु मिल्यो इन्टेलसँग कम्पेयर गर्दा। जस्तो राइजन 3 7000 सिरिज र i3 13 जेन छ भने लगभग सेम इयरकै हो, पर्फर्मेन्स पनि उस्तो उस्तै दिन्छ। अहिले राइजनले पनि आफ्नो नाटक सुरु गरिसकेको छ। Ryzen 5 150, Ryzen 7 170, AI 350, AI 375, AI 370, यस्तो यस्तो जुन नम्बर छ यसले चाहिँ खास यो 3000 भनेको फेरि थर्ड जेन नबुझ्नु होला। राइजनको आफ्नै एउटा क्याटेगोरी छ। जस्तो राइजनमा तपाईँको 375 छ भने त्यो 3 भनेको तपाईँको एनपियुको सिरिज हो, लेटेस्ट सिरिज हो 3 भनेको। त्यो चाहिँ प्रोसेसरको सिरिज होइन। तपाईँले अगाडि 3 हेर्ने बित्तिकै थर्ड जेन बुझ्नु होला, त्यस्तो हुँदैन। त्यो चाहिँ थर्ड जेन त हो, तर थर्ड जेनको एनपियु, लेटेस्टवाला एनपियु सिरिजको सिरिज हो त्यो चाहिँ। राइजनमा पनि हायर प्रोसेसरमा दुईवटा सिरिज आउँछ। जस्तो राइजन 9मा एउटा आउँछ HX 375, अर्को आउँछ केही लेखेको हुँदैन राइजन 9 र त्यहाँ जस्ट एल्फाबेट लेखेको हुँदैन, डिजिट मात्र लेखेको हुन्छ। जुनमा एल्फाबेट छ त्यो चाहिँ बेटर पर्फर्मेन्स दिन्छ एच अथवा एचएक्स छ भने चाहिँ राइजन 9मै कम्पेयर गर्दाखेरि। अब यो त भइसक्यो त्यसको डिजिटको नम्बर। त्यसपछि अर्को आयो एल्फाबेट्स। यो एल्फाबेट्सको पनि धेरै लफडा छ, U, P, H, HS, HX। अब यो कसरी हामीले थाहा पाउने, हामीलाई कुन चाहिन्छ? अब तपाईँ नर्मल युजर हुनुहुन्छ भने तपाईँ एचएक्सतिर हेर्दै नहेर्नु क्या, त्यो तपाईँलाई कामै छैन एचएचएक्स। इफ तपाईँ होम युजर हो, i3 laptop युवालाले लेटेस्ट जेनेरेसन 13 जेनभन्दा माथिको छ भने नर्मल युजरलाई मजाले हुन्छ, इफ तपाईँ प्रोडक्टिभ युजर हो भने चाहिँ हो। इफ तपाईँ कोडिङ मात्र गर्नु छ, अलिकति ठिक ल्यापटप चाहियो, बजेट पनि ठिक्क छ भने चाहिँ तपाईँ i5 Ryzen 5 you प्रोसेसरमा किन्न सक्नुहुन्छ अथवा एच पनि लिन सक्नुहुन्छ इफ थोरै बजेट हायर छ भने। त्यसपछि आउँछ एचएस अथवा एचएक्स। यो भनेको हायर पर्फर्मेन्स हुन्छ तपाईँको ल्यापटपहरू, जस्तो एडिटिङ, गेमिङ अथवा तपाईँ त्यस्तो केही गर्नु छ भने एचएक्सहरू लिँदा राम्रो। अब एचएक्स त्यही नलिउँ भन्ने हुँदैन, जस्तो डेडिकेटेड ग्राफिक जिपियु पनि हुनु पऱ्यो, त्यहाँ ऱ्यामहरू पनि त्यस्तै हुनु पऱ्यो। सो त्यसमा धेरै लफडा छ। त नर्मली बुझ्दाखेरि प्रोडक्टिभ युजर हुनुहुन्छ भने यो प्रोसेसरवालाले तपाईँको काम मजाले गर्छ, त्यसमा तपाईँलाई एच अथवा एचएक्स चाहिँदैन। सबैले भन्छ एचएक्स राम्रो हुन्छ, त राम्रो कुन सेन्समा हुन्छ त्यो पनि बुझ्नु पऱ्यो। अब यो प्रोसेसरमा अर्को पनि लफडा छ कि धेरै तपाईँको ई कोर, पी कोर, यस्तो यस्तो लफडा पनि तपाईँलाई धेरै इरिटेट त बनाउँछ, तपाईँलाई त्यो धेरै लफडा पार्छ। जस्तो मानौ एउटा i7 प्रोसेसरमा i7 13700 HX छ, अर्को छ 14650 HX। अब यसमा तपाईँले हेर्नुभयो भने यहाँ प्रोसेसरमा कोर कुनमा बेसी छ पर्फर्मेन्सको, त्यो चाहिँ पर्फर्मेन्स राम्रो दिन्छ। जस्तो तपाईँ 13700मा 6वटा पी कोर हुन्छ भने चाहिँ त्यसमा 8वटा हुन्छ 14650मा। कुन बेटर भयो? 14650 राम्रो नै हुन्छ। पर्फर्मेन्स कोर जति धेरै त्यति नै ल्यापटपको पर्फर्मेन्स तगडा हुन्छ, मल्टिटास्किङहरू गर्दाखेरि एकदमै राम्रो पर्फर्मेन्स दिन्छ। र अब एकदमै सिम्पली म क्याटेगराइज गरिदिन्छु तपाईँलाई। इफ तपाईँ बेस्ट युजर हुनुहुन्छ भने प्रोसेसर जहिले पनि एच अथवा एचएक्स लिनुहोस्, i5 ultra 5को पनि तपाईँ अल्ट्रा 9 लिनुहोस्, तर एच अथवा एचएक्स लिनुहोस्। अर्को छ हाम्रो क्रिएटिभ युजर, उहाँले चाहिँ एच प्रोसेसर अथवा एचएसवाला लिन सक्नुहुन्छ, किन उहाँलाई पर्फर्मेन्स जिपियु र सिपियुको बवाल एकदम पर्फर्मेन्स चाहियो, मेन्टेन्ड पर्फर्मेन्स चाहियो भने चाहिँ एच अथवा एचएस लिन सक्नुहुन्छ। ग्राफिक कार्ड भनेको ठिक्क लिँदा हुन्छ, तपाईँ आरटिएक्स 2050 अथवा 3050सम्म लिँदा हुन्छ। तर बेस्ट युजरले जहिले पनि एचएक्ससँगै जिपियु जहिले पनि 50,000 सिरिजको लिनुहोस्, 5050 अथवा 5060 लिनुहोस्। अब कुरा गरिदिउँ हामी ग्राफिकको। ग्राफिकमा बेसिकली कुरा गर्ने हो भने दुई थरीको ग्राफिक हुन्छ, एउटा हुन्छ आइजिपियु, अर्को हुन्छ डिजिपियु। आइजिपियु भनेको इन्टिग्रेटेड जिपियु, अर्को हुन्छ डी भनेको डेडिकेटेड जिपियु। फर्स्टमा इन्टिग्रेटेड जिपियुको कुरा गरिदिउँ। यो कसले बनाउँछ त? यो इन्टेलले पनि बनाउँछ र एएमडीको पनि, दुइटाकै हुन्छ यो जिपियु, आइजिपियु चाहिँ। सो अब हामी कुरा गरिदिउँ इन्टेलमा कुन कुन हुन्छ त। इन्टेलमा आइजिपियुको पनि तिनवटा क्याटेगोरिज हुन्छ। एउटा फर्स्टमा हुन्छ इन्टेलको आर्क, सबसे राम्रो चाहिँ इन्टेलको आर्क नै हुन्छ। त्यसपछि हुन्छ आइरिस एक्सी र अर्को हुन्छ अल्ट्रा एचडी। त्यस्तै एएमडीले पनि बनाउँछ, जस्तो रेडियन 600, 700 यो सिरिजहरू, 700 एमहरू, 740 एमहरू, यस्तो यस्तो सिरिजहरू चाहिँ एएमडीले बनाउँछ। अनि जति हायर नम्बर छ, जस्तो 700 सिरिजभन्दा 800 सिरिज छ भने त्यो चाहिँ राम्रो हुन्छ। इन्टेलमा पनि आर्क ग्राफिक भनेको सबसे राम्रो हुन्छ। अब कुरा गरिदिउँ डेडिकेटेड जिपियुको। डेडिकेटेड जिपियु पनि दुईवटा कम्पनीले बनाउँछ, एउटा एएमडीले पनि बनाउँछ, अर्को चाहिँ एनभिडियाले बनाउँछ। त तर म रिकमेन्ड गर्छु पर्सनली चाहिँ एनभिडिया नै, किनभने एनभिडिया अहिलेदेखि होइन, पहिलेदेखि चलिरहेको छ र पर्फर्मेन्स जहिले पनि राम्रो रहेको छ एनभिडियाको चाहिँ। अब ग्राफिकमा हेर्दाखेरि एनभिडियामा जस्तो तपाईँले सुन्नुभयो होला आरटिएक्स, पहिला जिटिएक्स आउँथ्यो, आरटिएक्समा तपाईँको जस्तो सिरिज हुन्छ, दुईवटा कुरा हुन्छ। आरटिएक्समा जस्तो तपाईँले हेर्नुभयो होला नि 3050, यसमा 30 भनेको सिरिज भयो, 50 भनेको टियर भयो। जति बेसी टियर सिरिज बढ्दै जान्छ भने पर्फर्मेन्स त्यस्तै प्यारलली त्यो ग्राफिक कार्डको पर्फर्मेन्स पनि बढ्दै जान्छ। 3050 भन्दा बेटर 4050, 4050 भन्दा बेटर 5050, 5060, त्यस्तै पर्फर्मेन्स ग्राफिकको बढ्छ। यतिसम्म तपाईँलाई मेरो विचारमा क्लियर भइसक्यो नि त। अर्को एउटा प्रो टिप, जस्तो तपाईँको अगाडि सिरिज पनि हायर छ अनि टियर पनि हायर छ भने चाहिँ कुन चाहिँ चुज गर्ने जहिले कन्फ्युज हुन्छ। जस्तो फर इक्जाम्पल 4060 एउटा ग्राफिक कार्ड छ, अर्को छ 5050। अब यो दुइटामा तपाईँको टियर बढी छ, तपाईँले प्रायोरिटी कसलाई दिने? अलवेज टियरलाई प्रायोरिटी दिनुहोस्। जस्तो 4060 र 5050मा टियर भनेको कुन भयो? सिरिजभन्दा यताको 4050, 50 टियर, 4060को टियर हामी कुरा गर्दैछौँ। 4060मा टियर 60 बढी हो, यतापट्टि 5050मा टियर सानो छ। टियरलाई प्रायोरिटी दिनुहोस् ग्राफिक चुज गर्दाखेरि, तपाईँहरूलाई जहिले पनि बेटर ग्राफिक कार्ड पाउनुहुन्छ। 4060ले 5050 भन्दा बेटर पर्फर्मेन्स दिन्छ। अर्को एउटा कन्फ्युजन हुन्छ ग्राफिक कार्डको मेमोरीमा, कुन चाहिँ बेटर हुन्छ? यस, जति मेमोरी हाई हुन्छ त्यो चाहिँ बेटर नै हुन्छ। जस्तो ग्राफिक कार्ड 3050 4 जिबीको आउँछ, अर्को आउँछ 3050 6 जिबीको, 6 जिबीको is always better, यस। तर तपाईँले कहिलेकाहीँ हेर्नुहुन्छ ग्राफिक कार्ड 3050 4 जिबी, यता पनि 3050 4 जिबी, तर यता टिजिपी छ 50 वाट, यता छ 60 वाट भने चाहिँ कुन चुज गर्ने? यस, जहिले 60 वाटवाला चुज गर्ने। टोटल ग्राफिक पावर टिजिपी भनेको त्यो जहिले पनि हायर हुन्छ भने बेटर हुन्छ। तर यता 3050 4 जिबी, यता 3050 6 जिबी छ, 6 जिबीवालाको ग्राफिक कार्ड छ 60 वाट, 3050 4 जिबीको ग्राफिक कार्ड पावर छ 75 वाट। बेटर कुन हुन्छ? जहिले पनि प्रायोरिटी दिने हायर मेमोरीलाई। ग्राफिक कार्डको 6 जिबी मेमोरी छ भने त्यसले पर्फर्मेन्स योभन्दा राम्रो दिन्छ। यसरी नै बुझ्नुहोस् सर्टमा। अर्को ग्राफिकमा एउटा लफडा अर्को थपेको हुन्छ, टिआई भनेको के हो त? यो टिआई भनेको यो भनेको टिटेनियम सिरिज ग्राफिक कार्ड हुन्छ। यो नर्मलभन्दा अलिकति बेटर ग्राफिक कार्ड हुन्छ, यसमा कुडा कोरहरू अलि बेसी हुन्छ, त्यही भएर त्यो थोरै अलि हायर रेन्जमा हुन्छ टिआई चाहिँ। अब मानौँ 3050 दुईवटा ग्राफिक कार्ड छ, एउटा 3050 छ, एउटा 3050 टिआई छ। टिआईले बेटर पर्फर्मेन्स दिन्छ, यो सोचिहाल्नु। अब फेरि आउँ हाम्रो त्यही क्याटेगोरीमा प्रोडक्टिभ, क्रिएटिभ र बिस्ट। अब म रिकमेन्ड गर्छु जस्तो तपाईँ नर्मल युजर हुनुहुन्छ भने चाहिँ तपाईँ आइजिपियूमा मात्र जानुहोस्, इफ तपाईँ बेसिक युजर हुनुहुन्छ, नर्मल युजर हुनुहुन्छ अथवा कोडिङसम्म गर्दै हुनुहुन्छ भने चाहिँ। अब तपाईँ क्रिएटिभ हुनुहुन्छ भने चाहिँ म मिनिमम चाहिँ 3050 तपाईँलाई रिकमेन्ड गर्छु। 2050 पनि चलेगा if budget कम छ भने, तर 3050 is better, अथवा त्यहाँभन्दा माथि 4050सम्म पनि जान सकिन्छ। तर इफ तपाईँ बिस्ट हुनुहुन्छ भने चाहिँ 4060, 5060मा ज्यादा बेटर, 5050मा पनि राम्रै पर्फर्मेन्स हुन्छ। बजेट अब कम छ भने त लिनै पऱ्यो 50-50, तर मैले रिकमेन्ड तपाईँलाई दिइदिएको छु। तपाईँ क्याटेगोरिज यहाँ मैले हालिदिएको छु स्क्रिनमा, हेर्नुहोस् कुन क्याटेगोरीमा पर्नुहुन्छ र कुन ग्राफिक कार्ड तपाईँलाई चाहिन्छ। ल साथीहरू, अब जिपियु पछि हामी सिधै आऊँ डिस्प्लेमा। डिस्प्लेमा चार थरीको डिस्प्ले हुन्छ, TN panel, VA panel, OLED, अर्को आइपिएस प्यानल। अब यिनीहरूमा सबसे राम्रो कुन हो भन्दाखेरि जहिले पनि ओलिड नै हो, एकदमै राम्रो क्वालिटी पिक्चर क्वालिटीमा। त्यसपछि हुन्छ आइपिएस, त्यसपछि भिए, त्यसपछि टिएन प्यानल। क्याटेगराइज यस्तो हो माथिबाट तल। फेरि क्याटेगराइजमा जाँदाखेरि तपाईँ प्रोडक्टिभमा पर्नुहुन्छ भने चाहिँ तपाईँले टिएन अथवा भिए प्यानल लिन सक्नुहुन्छ, किनभने बजेट कम, त्यही भएर तपाईँ प्रोडक्टिभवालाले भिए अथवा टिएन प्यानल भयो भने केही फरक पर्दैन। अर्को तपाईँ क्रिएटिभवाला हुनुहुन्छ भने चाहिँ आइपिएस प्यानल अथवा ओलिड अथवा म चाहिँ ट्रु कलरवाला 100% एसआरजिबीवाला छ भने रिकमेन्ड गर्छु। त्यसपछि तपाईँ माथि जानुहोस्, गेमर अथवा बिस्ट हुनुहुन्छ तपाईँ, जस्तो कि तपाईँ एडिटिङ गर्दै हुनुहुन्छ भने कलर एक्युरेसीको लागि चाहियो आइपिएस प्यानल चाहियो नै मिनिमम, त्यो चाहिँ लिनै पर्यो। अनि बिस्ट युजर हुनुहुन्छ भने चाहिँ तपाईँले जहिले पनि आइपिएस प्यानलमा 144 हर्ज, 165 हर्ज, 240 हर्जसम्म जान सक्नुहुन्छ। अनि अर्को बिस्टवालाले रेस्पोन्स रेट पनि हेर्नु पऱ्यो, 3 मिली सेकेन्डभन्दा तलको चाहिँ हुनु पऱ्यो। अनि कति निट्सको चाहिँ हुनु पऱ्यो, यो पनि एउटा कुरा हो। कति निट्सको ल्यापटप चाहियो हामीलाई? इफ तपाईँ इन्डोरमा युज गर्नुहुन्छ, नर्मली मान्छेले इन्डोरमा युज गर्छ, 250देखि 300 निट्स चाहिँ हुनु नै पर्छ। इफ तपाईँ आउटडोरमा पनि युज हुन्छ भने चाहिँ 300देखि 400 निट्सको ल्यापटप हुनु पर्यो। त्यो चाहिँ ब्राइटनेस हो, कतिको राम्रो देख्छ। जस्तो कहिलेकाहीँ हामीले अँध्यारोमा चाहिँ राम्रो देख्छ, बाहिर उज्यालोमा जाने बित्तिकै डिस्प्ले देख्न छोड्छ, त्यो भनेको निट्स कम हो। त्यो निट्स पनि चेक गर्नुहोस्। अब ऱ्यामहरू कति क्याटेगोरिजमा बाँडेको हुन्छ क्या, यो कुरा तपाईँलाई एकदमै प्रो टिप हो गाइज। ऱ्याम कसरी चिन्ने हुन्छ नि, तपाईँले जस्तो ल्यापटप ओपन गरेर प्रोपर्टिजमा गएर ऱ्याममा के लेखेको हुन्छ, एउटा डिडिआर लेखेको हुन्छ, एउटा एलपिडिडिआर लेखेको हुन्छ। अहिलेकोमा धेरैमा एलपिडिडिआर हुन्छ। त्यो भनेको कस्तो हो भने चाहिँ ऱ्याम सोल्डेड ऱ्याम हुन्छ र लो पर्फर्मेन्स हुन्छ। एलपी भनेको लो पर्फर्मेन्स ऱ्याम भन्छ, त्यो चाहिँ एलपिडिडिआर सोल्डेड ऱ्यामहरूमा नर्मली त्यो हुन्छ, निकाल्न मिल्दैन, चेन्ज गर्न मिल्दैन, थप्न मिल्दैन। डिडिआर ऱ्यामहरू चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यसमा पनि जनरेसन हुन्छ ऱ्यामको, DDR3, DDR4, DDR5। अहिलेको सबसे लेटेस्ट ऱ्याम भनेको DDR5 हुन्छ। नर्मली ल्यापटप DDR5 हुनु पऱ्यो, तर एकदमै महँगो छ अहिलेको डेटमा। ऱ्यामहरू भनेको प्राइस माथि चढेको छ। एसएसडीको कुरा गर्ने हो भने दुईवटा एसएसडी मार्केटमा अभाइलेबल छ अहिले, साटा र एनभिएमई। एनभिएमईको एउटा सेक्टर छ, त्यसमा पनि दुई थरीको एसएसडी छ। पहिला चाहिँ साटामा कुरा गरिदिउँ। इफ तपाईँको ल्यापटप पुरानो छ, 8 जेनेरेसन अथवा 10 जेनसम्म छ भने एनभिएमई पनि लाग्छ, तर M.2 वाला लाग्छ अथवा साटा लाग्छ। तर एसएसडी चाहिँ एनी how ल्यापटपमा हुनु नै पर्यो। यो पुरानो ल्यापटप छ भने, नयाँ किन्दाखेरि त अहिलेको लेटेस्ट ल्यापटपमा तपाईँले एनभिएमई नै पाउनुहुन्छ। त्यसमा पनि गेमिङ ल्यापटपहरू अथवा लेटेस्ट जेनेरेसनको ल्यापटपमा एनभिएमई जेन 5 वाला एसएसडी पाउनुहुन्छ, न त नर्मली जेन 4 त हुन्छ नै। राम्रो कुन हुन्छ? एनभिएमई जहिले पनि हायर साइड हुन्छ, राम्रो हुन्छ र बजेट पनि हाई हुन्छ। साटा एसएसडी भनेको त्योभन्दा पर्फर्मेन्स डाउन हुन्छ र लोवर बजेट हुन्छ। तपाईँलाई कुन चाहिन्छ त्यो हेर्नु होला। ल्यापटपमा नर्मली चेक गर्दाखेरि एनभिएमई हुनै पर्यो, त्यो चाहिँ हेर्नु होला। साटा आउँदैन, साटा चाहिँ पुरानो ल्यापटप मात्र हाल्ने हो। त्यो भएर एसएसडीको पनि क्लियर भयो, सबै कुरा क्लियर भयो। होप सो तपाईँलाई भिडियो राम्रो लाग्यो होला। यस्तै यस्तै भिडियोको लागि फलो गर्नुहोस् फोरटेकलाई। गाइडेन्स दिएर ल्यापटप बेच्ने भनेको फोरटेक मात्र हो नेपालमा। तपाईँ जुनैको पनि ल्यापटप भिडियो हेर्नुहोस्, सेल्स गर्नेवालाले बोल्छ बोल्छ मात्र बोल्छ, तपाईँले केही बुझ्नुहुन्न र ल्यापटप लिन गइहाल्नुहुन्छ र त्यसले कुन ल्यापटप भिडाउँछ त्यसको केही ग्यारेन्टी छैन। तर फोरटेकले ग्यारेन्टिड भन्छ, तपाईँलाई कुनै कुनै हालतमा तपाईँलाई ल्यापटप भिडाउने काम गर्दैन। तपाईँको 50,000 बजेट छ भने हामीलाई भन्नुहोस्, 50,000मा बेस्ट ल्यापटप दिने जिम्मा फोरटेक हो। 1 लाख बजेट छ, यस्तो मेरो युज छ यो भन्नुहोस्, त्यसमा बेस्ट ल्यापटप हामी प्रोभाइड गराउँछौँ। नत्र मार्केटमा i5 चाहियो भनेर तपाईँ जानुहुन्छ र तपाईँलाई त्यो सेलरले i5 8 generation 10 generation पनि भिडाइदिन्छ। यस गाइज, पछि गएर रिग्रेट गर्नुभन्दा राइट ठाउँ कहाँ छ, 10 ठाउँमा घुम्नुहोस्, कहाँ तपाईँलाई ठिक लाग्छ त्यहाँ ल्यापटप किन्नुहोस्। फोरटेकमै आउनुहोस् भनेको छैनौँ हामी। तपाईँलाई राम्रो लागेको छ हाम्रो सर्भिस, हाम्रो रिभ्युज हेर्नुहोस्, त्यसपछि आउनु होला। आजलाई यति नै, बाई बाई, सी you. र हामी गिभ अवे पनि गर्छौँ, हरेक भिडियोमा गर्छौँ, त्यो भएर यो भिडियोमा चाहिँ गर्दैनौँ। नेक्स्ट सेल्सवाला भिडियोमा हामी गिभ अवे गर्छौँ। फलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, टिकटक, फेसबुक सबै अभाइलेबल छ। फोरटेक, बाई बाई, सी you.